नमस्कार, म डिके ढुंगाना, प्याब्सन केन्द्रीय कार्य समितिको अध्यक्ष। यो टेलिभिजन सो हेरिरहनुभएका सम्पूर्ण अभिभावक, विद्यार्थी र शिक्षा अनुरागी सबैमा हार्दिक अभिवादन। प्लस 2 पास गरेका विद्यार्थी भाइबहिनीहरू र उच्च शिक्षा अध्ययनमा तयार रहनुभएका सम्पूर्ण विद्यार्थीहरूका माझमा केही सन्देश दिने उद्देश्यले म उपस्थित छु। खास गरी कक्षा 12 को परीक्षा पास गरिसकेपछि, कक्षा 12 उत्तीर्ण भइसकेपछि विद्यार्थीहरूको सोच विदेश जाने र विदेशी विश्वविद्यालयमा पढ्ने, नेपाल छोड्ने जस्ता विषय हामी देख्छौँ र लामो समयलाई हामीले पछाडि फर्केर हेऱ्यौँ भने ठुलो सङ्ख्यामा विद्यार्थीहरू विदेश गएको सन्दर्भ छ। खास गरी म विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने विदेश जानै पर्दैन। हामीसँग असाध्यै राम्रा कार्यक्रमहरू, विश्वविद्यालय अहिले नेपालमै छन्। हामीले बुझ्न नसकेको, चिन्न नसकेको, हामीलाई लाग्छ विदेश जाने बित्तिकै सबै कुराहरू हुन्छ, हामी रातारात त्यहाँ पुगेपछि चाहिँ हाम्रो जीवनमा धेरै ठुलो कायापलट हुन्छ भन्ने सोच्छौँ। त्यो गलत हो। विदेश जाने बित्तिकै धेरै कुरा हुँदैन। यहाँ घरको खाना खाएर नजिकैको क्याम्पस पढ्न पाउने, आमा बुवासँग रहन सक्ने, आफ्नै गाउँ परिवेश, आफ्नै देश चिन्न सक्ने, आफ्नै देशमा धेरै कुरा गर्न सक्ने अवस्था हुँदाहुँदै हामी विदेश जान्छौँ। विदेश गएर काममा लाग्छौँ र खास गरी भन्यो भने हामी अर्काकोमा नोकरी गर्नका निम्ति जान्छौँ। उसले नोकरी मात्रै गराउँदैन। विदेश गएका धेरै विद्यार्थीहरू उतै पलायन भएको हामीले देखेका छौँ। सँगसँगै तपाईँलाई विभिन्न किसिमका काममा जोड दिन्छ, इन्स्टलमेन्टमा विभिन्न सुविधाहरू प्रदान गर्न थाल्छ, अनि त्यो इन्स्टलमेन्ट भर्दा भर्दै भर्दा भर्दै उतै भाँसिने, उतै जीवन सकिने अवस्था पनि हुन्छ। र गएका मध्ये आमहरूको जिन्दगी त्यही हो। केही केही मान्छेहरूको अलग किसिमको प्रगति होला, केही केही फर्केर आउनु होला, केही केहीले एउटा संसारभरि परिचित हुने काम पनि गर्नुहोला। तर समग्रमा नेपाल जुन अवस्थामा छ त्यो साँच्चीकै राम्रो र विशिष्ट अवस्थामा छ। हालाकि हामीले कतिपय विषयमा आशा जगाउन सकेका छैनौँ। हाम्रो राजनीतिक नेतृत्वले जुन प्रकारको आशा जगाउनु पर्ने, यो देशमा भएका सम्भावनाहरूलाई चित्रण गर्नुपर्ने, त्यो गर्न सकेको सन्दर्भ छैन। हामी शिक्षामा काम गर्ने मान्छेहरूले पनि ठुलो आशा जगाउन सकेका छैनौँ, त्यो कुरा म स्वीकार्छु। तर गर्न सक्ने धेरै ठाउँहरू छन्। हामीले एकचोटि घुतिलेर हेऱ्यौँ भने एउटा मान्छेले काम गरेर 7 जनाको परिवारलाई नेपालमा मात्रै पाल्न सक्छ। संसारमा यस्तो देश छैन जहाँ एकजनाले काम गरेर 7 जना पालिन सकोस्। यो देश मात्रै हो। बाहिर त हरेकले काम गर्नुपर्छ, हरेकले कमाउनुपर्छ। आज कमाएकोले आजलाई हुन्छ या भोलिलाई होला, एक हप्तालाई होला। तर नेपालमा एक सिजन काम गर्यो भने वर्षभरि खाना पुग्ने अवस्था छ। यहाँको कृषिकर्म, यहाँका चाहिँ हाम्रा परम्परागत चाहिँ खेतीपाती या चाहिँ पशुपालन या थुप्रै त्यस्ता चाहिँ नगदे कृषिकर्मबाट पनि नगदी हामीले आम्दानी गर्न सक्ने अवस्था छ भनेदेखि यहाँ थुप्रै अरू व्यावसायिक अवसर पनि छ। तर हामीले त्यसलाई चाहिँ नजरअन्दाज गरेको सन्दर्भ छ। यसलाई विद्यार्थी भाइ बहिनीहरू बुझ्न म अनुरोध गर्छु। दोस्रो कुरा, यहाँका विश्वविद्यालय राम्रा छैनन्। अनि यही विश्वविद्यालयले पढाएका, यहीँबाट उत्पादन भएका, यहीँका शिक्षकले पढाएर तपाईँहरूलाई यति राम्रो बनाउनु भएको छ, यो गुणस्तरको बनाउनु भएको छ। संसारभरि तपाईँले चाहिँ नि कुनै पनि युनिभर्सिटीमा अप्लाई गर्दाखेरि त्यहाँको एक्जाम पास गर्न सक्ने, प्रतिस्पर्धी बन्ने बनाउन सक्षम शिक्षकहरू यहीँ हुनुहुन्छ भनेदेखि, विश्वविद्यालय यहीँ छन् भनेपछि तपाईँ दौड्नुपर्ने, भाग्नुपर्ने कुनै कारण छैन। हो, उच्च शिक्षा विशेषज्ञता हासिल गर्नका निम्ति, कुनै विषय विशेष पढ्नका निम्ति, कुनै स्पेसलाइजेसनमा जानका निम्ति जानुपर्छ। हामीले संसारलाई चिन्न जरुरी छ, संसारको शिक्षालाई, ज्ञानलाई बुझ्न जरुरी छ। तर हामी जुन ढङ्गले अहिले गइरहेका छौँ, एउटा लाम लागेर लामो ठुलो सङ्ख्यामा हामी विदेश गइरहेका छौँ, त्यसले चाहिँ निश्चित रूपमा हामीलाई जे जे प्राप्त गर्न हामी कुदेका छौँ त्यो प्राप्ति हुँदैन। त्यस कारणले यो पनि म बुझ्न अनुरोध गर्छु। तेस्रो नम्बर कुरा के हो भने आज नेपालको जनसङ्ख्याको जुन स्ट्रक्चर छ त्यसमा पहाडतिर हाम्रो चाहिँ खाली हुँदै गएको अवस्था छ, अलिकति सहर केन्द्रित भएको अवस्था छ। सहरबाट पनि हामी बाहिर गइरहेका छौँ। एउटा त विद्यार्थी पढ्नको निम्ति बाहिर जाने, अर्को काम गर्न रोजगारीका निम्ति बाहिर जाने। यो क्रमलाई हेर्दाखेरि लाखौँ लाख मान्छेहरू बाहिर हुने हो भने यति राम्रो सुन्दर सुन फलाउन सक्ने मुलुक चाहिँ नि बन्जर हुँदै गएको सन्दर्भ छ। यसलाई हामीले गम्भीर भएर सोच्न जरुरी छ। हामी तरकारीदेखि लिएर चाहिँ माछा मासु, अन्नपात सबै विदेशबाट आयात गर्ने अनि बाहिरबाट कमाएर ल्याएँ भनेर ठुलो कुरा गरेर के गर्ने, कमाएको पैसा उतै जान्छ। त्यस कारण यहीँ कमाउन सकिन्छ, यहीँ जोगाउन सकिन्छ। हामी गोलभेडा समेत विदेशबाट ल्याउनु पर्ने अवस्थामा छौँ, जबकि हाम्रोमा रोप्ने होइन, छरिदिए पुग्छ। यो अवस्थालाई हामीले बुझ्यौँ भने वास्तवमा हामी हाम्रो परिवारसँग बसेर यहीँ रमाउन सक्छौँ, हामीले धेरै उन्नति प्रगतिका काम गर्न सक्छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा म यहाँहरूलाई भन्दैछु कि अबको 10 वर्षभित्रमा नेपालमा चमत्कार हुँदैछ। नेपाल नयाँ परिवेशमा प्रवेश गर्दैछ। हामी अहिले हाइड्रोमा लगानी गरिरहेको सन्दर्भ छ। यो 10 वर्षभित्रमा हामी 15,000 भन्दा बढी मेगावाट हाइड्रो उत्पादन हुँदैछ, त्यो विदेशमा बिक्ने हो। हामी आधुनिक कृषि प्रणालीको बारेमा छलफल गरिरहेको छौँ, देशले छलफल गरिरहेको छ, सरकारले सोचिरहेको छ। त्यतातर्फ हामी प्रवेश गर्दै गर्दा हाम्रो कृषि उत्पादन हुने ठुलो क्षेत्र छ, ठुलो भूगोल छ। हाम्रा बाटाघाटाहरू बनिरहेका छन्। अहिले होला दुःख छ हामीलाई, कन्स्ट्रक्सनको फेजमा छ, अहिले बन्ने क्रममा छ। यो 2-5 वर्षभित्रमा कम्प्लिट हुन्छ। हाम्रा अन्तर्राष्ट्रिय एयरपोर्टहरू बनिरहेका छन्, बनेकाहरू अपरेसनमा आएका छन्, त्यसमा हाम्रो चाहिँ आक्रोश होला, दुखेसो होला, तर ती अपरेसनमा आइसकेपछि त्यसले हामीलाई दिने बेनिफिट धेरै ठुलो छ। र सँगसँगै जब हामी यी सबै भौतिक पुर्वाधार, शिक्षाको चाहिँ पुर्वाधार, स्वास्थ्यको पुर्वाधार, सबै खालका पूर्वाधारहरूबाट अलिकति माथि हामी हुन्छौँ भने हामी विदेशमा होइन, विदेशीहरू यहाँ काम गर्न आउने अवस्था छ। हाम्रो उत्तरतिरको हिमाल हेर्नुहोस्, बिचको पहाडले दिने सम्भावना हेर्नुहोस्, तराईका चाहिँ ती रसिला फाँटहरू हेर्नुहोस्, जसबाट हामीले चाहिँ नि सुन फलाउन सक्ने सम्भावना छ। त्यसकारणले मेरो अनुरोध के छ भने विदेश बाध्यताले जाने एउटा कुरा भयो, कुनै विशेष विषयमा विशेषज्ञता हासिल गर्न जाने अर्को कुरा हो। त्योभन्दा बाहिर पढ्ने नाममा हामी श्रमिक बन्न नजाउँ। मैले हेरेको छु, देखेको छु, म पनि विभिन्न देशको भ्रमण गरेको छु। कतिपय ठाउँमा जाँदाखेरि नेपालमा असाध्यै खाना लाउन पुग्ने परिवार, सम्पन्नै भनेका परिवारका बालबच्चा पनि त्यहाँ गएर रेस्टुरेन्टमा प्रत्येक घन्टा घन्टामा चाहिँ आम्दानी गर्ने हिसाबमा चाहिँ लागेको देखिन्छ। त्यो दुःख गर्नै पर्दैन। यहीँ हामीले विभिन्न चाहिँ योजनाहरू बनाउने, अलिक सृजनशील ढङ्गले सोच्ने, अलिक नवीनतम प्रकारका चाहिँ प्रक्रियाले चाहिँ सोचेर हामीले काम गर्ने हो भने यो देशमा धेरै सम्भावनाहरू छन्, थुप्रै ठाउँमा सम्भावना छन्। तपाईँ जता फर्किनुहुन्छ त्यतै सम्भावना छ। हामी पनि जान सक्थ्यौँ विदेश, हामीलाई पनि त्यो अवसर थियो, तर हामी गएनौँ, किनभने त्यहाँ जाँदैमा सबै कुरा हामीले सोचेको जस्तो हुँदैन, हामीले चाहेको समृद्धि पनि प्राप्त गर्न सकिन्न। यो देशमा बसेर यही माटोमा हामी काम गरेर यो देशलाई सुन्दरतम बनाउन सक्छौँ। हाम्रा लागि मात्रै होइन, आउने पुस्तालाई पनि बनाउन सक्छौँ, भावी पुस्ताले चाहिँ रमाउने ठाउँ बनाउन सक्छौँ। आशा गरौँ, हामी निराशाका कुराहरूबाट नसोचौँ, एकदम हामीले चाहिँ नि पोजिटिभ पर्सपेक्टिभबाट हेरौँ। असाध्यै राम्रो देश हो यो। दुईटा ठुला छिमेकी मुलुक, दुईतिरको छिमेकीसँग झन्डै झन्डै 140 करोड जनता छन्। ती 140 करोड जनता बोकेर बसेको भारत र चीनको बिचमा हामी छौँ। हामीले केही गर्नै पर्दैन, अरू सबै कुरा बिर्सिनुहोस्। हरेक वर्ष 10 लाख इन्डियाबाट, 10 लाख चाइनाबाट मात्रै पर्यटक ल्याउने हो भने पनि नेपालीलाई खान सुती सुती खान पुग्ने सम्पत्ति आय आर्जन हुन्छ। हामीले चाहिँ एकदमै धेरै चाहिँ गएर श्रम गरेर विदेशमा गएर हाम्रो श्रम बेच्नुपर्ने, हामीले दुःख पाउनुपर्ने, हामी अप्ठ्यारोमा हुनुपर्ने अवस्था रहँदैन। त्यसले गर्दाखेरि चाहिँ मैले यहाँहरूलाई के अनुरोध गर्छु भने तपाईँहरू स्वदेशमै बस्ने, स्वदेशमै रमाउने, स्वदेशमा नै एउटा चाहिने अवसरहरूलाई खोज्ने, यहाँ भएका चाहिँ शिक्षालयहरूलाई तपाईँहरूले विश्वास गर्ने, हेर्ने, सुधार्ने क्रममा पनि कन्ट्रिब्युसन गर्ने। हामीले अर्काले गरिदिन्छ भनेर होइन, आफै के गर्न सक्छौँ भनेर सोचौँ। एउटा कुरा के हो भने हरेकले नयाँ कुरा सोच्ने हो। तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु। मार्क जुकरबर्ग, फेसबुकको सिइओ, फेसबुकको फाउन्डर, जसले कलेज ड्रप भएको विद्यार्थी, जसले सम्भावनालाई खोजेर संसारभरिका 2 अर्ब मान्छेलाई अहिले प्रत्येक दिन जोडेर चाहिँ हामीलाई खटाइदिएको छ। हामी फेसबुकमा झुम्मिन्छौँ, हामी यसरी पनि सोचौँ त हामी झुमिरहँदा उहाँको चाहिँ आम्दानी भइरहन्छ, दिनदिनै कमाइ भइरहन्छ। हामीले पनि त्यस्ता कुराहरू सोचौँ न, के गर्न सकिन्छ? कृषिबाट हुनसक्छ, स्वास्थ्यबाट हुनसक्छ, पर्यटनबाट हुनसक्छ, अरू कुनै व्यवसाय उद्योग धन्दाबाट अथवा नवीनतम खोज र सोचबाट हुन सक्छ। यो कुरा सोचेर अब युवा विद्यार्थीहरू विदेश जाने होइन, यहीँ सोच्ने हो, नयाँ गर्ने हो। त्यो नयाँ गर्न सक्यो भने देशलाई पनि बनाउन सकिन्छ, हाम्रो समाज बनाउन सकिन्छ, परिवारलाई बनाउन सकिन्छ, समृद्धि हासिल गर्न सकिन्छ। विदेश हामी जाने होइन, विदेशीलाई ल्याएर हामी काम गराउन सकिन्छ। त्यस कारणले म अनुरोध गर्छु, हामीमा भएको सम्भावनालाई हामी बुझौँ, हामीले आफैलाई हाम्रो क्षमतालाई हामी मनन गरौँ, अपार सम्भावनालाई हामीले चिनौँ र यो देशलाई पनि स्वर्ग बनाऊँ, हामी पनि एउटा समृद्ध बनाऊँ। यही शुभकामना, शुभेच्छा र सन्देश दिन चाहन्छु। फेरि पनि यहाँहरूलाई नयाँ नयाँ विषयहरूमा होइन, भोलि हुन सक्ने सम्भावित हाम्रा चाहिँ सम्भावनाका क्षेत्रहरूलाई म उजागर गर्ने नै छु। मलाई सुन्नुभयो, यहाँहरूको सकारात्मक र यहाँहरूको टिप्पणी प्रतिक्रियाको पनि अपेक्षा गर्छु। धन्यवाद, नमस्कार।